सो हेलो गाइज, नमस्ते अनि welcome back to my video होइन। आज म छु यो कहाँ होला यो गेस गर त। हाम्रो टाउनमा नयाँ बनेको छ यो चाहिँ। के छ खबर गाइजहरूको? म ठिक छु होइन। आजसम्मलाई भर्खर अब अफिसबाट निस्केर 3-4 बजेको छ। म यतातिर आएको छु। यहाँ फोहोरो फाल्ने ठाउँ रहेछ हाम्रो ठाउँको। तेरि फोहोरोले भर्रे। न्यू डे न्यू भ्लगसँगै आज म आएको छु गुल्मीमा बनेको यो पुल है, गुल्मीको तम्घासमा। लभ फ्रम गुल्मी है सबैलाई, लभ फ्रम गुल्मी। साथीभाइहरूले अनि मेरो यो पछाडि हिँड्ने मान्छेलाई चिने हो कि नै कसैले? क्यामेरामा आउन्न भनेको थिएँ, देखाउन्न है। भाइब्स चाहिँ मिठो छ यताको। दिदीहरू हाँस्दै बस्नु हो मिठो पारामा। दिदीहरूको हाँस चाहिँ मिठो। टिकटक बनाउने दिदीहरू। दिदी नमस्ते, के छ खबर? ब्याकग्राउन्डमा पुल कस्तो देखिएको छ कमेन्ट गर्नु है। यो तर यो चाहिँ खतरा लम्बा पुल रहेछ, कस्तो लामो पुल होइन। इनफ छ नि तम्घासमा होइन। यस्तै हो। अब सिनेमेटिक देखाउँछु एक दुईवटा। चिनीको थोपडा त हुने नि। ए हामीसँगै आउँदै चिनेका थोपडा। के छ दाइ? भ्लगमा है मेरो दाइ है। के छ मेरो भाइ? ठिक छस् नि?
मेरो भाइको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला है।
भाइ नभने दाइलाई।
सेयर गर्नु होला है, सक्दो सेयर। मेरो भाइ हो यो।
दाइ भन है।
हेर्दा दाइ जस्तो छ तर भाइ हो कि मान्नु न।
भन्नु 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 के केही हुन्न क्या?
यहाँ एउटा बन्जी खोलिदिउँ क्या बरु हुन्न? बन्जी खोलिदिउँ क्या एउटा?
बन्जी? यहाँ?
के भयो त नि, हामीलाई छोटो समयमा मिठो पैसा कमाउने ठाउँ गुल्मीमा एकदम वान अफ the best हुन्छ यहाँ चाहिँ बन्जी। तँलाई के लाग्छ?
मलाई त के लाग्ने हो खै, अब बन्जी हान्न त अझै यहाँबाट त डेन्जर ठुलो चाहिन्छ के, तर यति यो त सानै छ, हामीलाई ठुलो लागेको मात्र हो।
छोटो समयमा मिठो पैसा कमाउनु होइन, तम्घासमा यतिको ठिकै हुन्छ कि।
अब तम्घासमा बन्जी हान्न नि त फेरि बन्जी हान्ने नि त रिस्की कुरो हो नि त भाइ।
किन रिस्की हुने? हामीले सबै डकुमेन्ट सकुमेन्ट मिलाएर गर्ने कुरा त हो नि।
डकुमेन्टको मात्र कुरो होइन नि त, यो त सानो ठाउँ हो नि त।
कुरो हो, सबै पैसा हो कि अरू केही होइन।
यो सानो ठाउँमा खेल्दै खेल्दैनन् क्या खासै, बन्जी जम्पै हान्दैनन् त यहाँ। ल तैँले र मैले हानेर भएन।
भयङ्कर हान्छ कि सुरुको लटमा मान्छेले मिठो हान्छ।
हो ल, यसलाई नि हामीले सोच्नेछौँ है गाइज।
पछि पछि त वाक्क। नगरपालिका
दाइलाई नि धोबी गाली गर है केटा कमेन्टमा। ए दिदी नमस्ते। नमस्ते, के छ खबर? कहाँदेखि आउनुभयो हो? हेर्नु होला दिदी है, साँझ आउँछ च्यानलमा भनेको छु। ओए यसले त यार यहाँ के छ, यहाँ जाम भन्छ त यसले, यो कसले यार कहाँ भतेरमा जाने हो त्यत्तिकै बिन बोलाए मेहमान भएर। गाइजहरू अहिले चाहिँ फर्किँदै हामी है। के छ दाजु? टिकटक बनाउने मैयाहरूको कमी छैन यतातिर। हिँड्दा हिँड्दै कट्नै सक्दैन यहाँबाट त, कति लम्बा पुल। के छ भाइ? दाइको च्यानलमा लाइक सब्सक्राइब है आज। कहाँ हो भाइ? 148 छ मेरो सब्सक्राइबर चाहिँ अहिलेसम्म। मलाई छिटो 200 पुऱ्याउन सहयोग गर्नु गाइजहरू है। यहाँ चाहिँ हाम्रो भाइ घर कहाँ अरे? यहाँ के गर्छौ? पढिरह हौ? कतिमा? ल भाइलाई, भाइको नाम? ल भाइलाई नि माया छ।
केटा हो। ल भाइलाई यस्तो देखे पाएर सम्झेँ है। फेसबुक, इन्स्टाग्राम, युट्युबमा सब्सक्राइब गरिदिनु, फेसबुकमा फलो गर्नुहोस्, इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। अनि हाम्रो भाइको, भाइ आऊ, भाइ आऊ न ल। यहाँ भाइहरूले पुल हल्लाएर ढिस ढिस रक्सी खाँदै पारेका छन् मलाई। भाइको च्यानलको नाम के अरे?
हाम्रो
क्रेजी एक्स गड। मेरोमा पनि कमेन्ट आएको थियो क्या एउटा यार, होइन होला, तर होइन होला। तर के छ भन्दाखेरि भाइको च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट च्याट क्लिक गरेर भाइको एक दुईवटा सब्सक्राइबर बढ्नु पऱ्यो है। ल गाइजहरू, म चाहिँ अब घर निस्केको, अब घर गएर भेट्छु है। हाँस्दै मिठो मुस्कानका साथ आइरह।
हाई,
भाइको नाम भनिदिउ ल,
मेरो नाम चाहिँ वर्षा पाण्डे।
कहाँ कतिमा पढ्छौ?
8मा।
ल हेर्छु गर, ठिक छ। ल दाइको channel like, share and subscribe है।
हस्, वरुण।
वरुण भण्डारी, वरुण भण्डारी, वरुण भण्डारी है।
हस्।
ल हेलो गाइजहरू, फेरि पनि अहिले चाहिँ म वाक गर्न निस्केको घरदेखि फेरि यता आइसकेको छु। यतातिर आउँदाखेरि मलाई यो उकालो देखेरै दौड्न मन लाग्यो क्या। सो 5-7 मिनट दौड्छु है, कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु है। ल है सुरु स्टार्ट। ए धौ भइसकेको छ, सकेन। अब गाइज कमेन्ट गर्नु होला, अझै फेरि दौड्छु। अहिले चाहिँ एक दुईवटा सिनेमेटिक देखाउँछु है। सो गाइजहरू के कस्तो लाग्छ कमेन्ट गर्नु होला। भ्यू त दामी देखिन्छ यतातिर। म आज एक्लै छु अहिले, अहिले त साथीहरू थिए। कमेन्ट गर्नु होला। यहाँबाट अझै धेरै उतै गएर जङ्गलमा सर्भाइभल हानेर पनि देखाउने छु क्या एक दिन। सो गाइजहरू गर्मी भएर छप्प भएको छु। अब सुझाव सल्लाह दिनु होला, कमेन्ट गर्नु होला है।